आज बुबाको मुख हेर्ने दिन अर्थात् कुशे औँसी। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा तपाईँलाई हामी नेपाली फिल्मका कलाकारका पिताको बारेमा कुराकानी गर्दैछौँ। केही यस्ता सफल कलाकारका पिता जसले आफ्नो सन्तानलाई उचाइमा पुर्याउनको लागि, आफ्ना सन्तानलाई सिनेमा इन्डस्ट्रीमा ल्याउनको लागि र सन्तानलाई सधैँ हौसला दिनको लागि कुनै पनि कसर बाँकी राखेनन् र ती सन्तानहरूले पनि आफ्नो पितालाई सम्झिएका छन्। आजको हिट नेपालमा कुन कलाकारका पिताको आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्दैछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीमा थुप्रै कलाकार छन् जसको कतिपयको पिता छैनन्, कतिपयको पिताले उनीहरूलाई यो क्षेत्रमा आउनको लागि साथ दिएका छैनन्, तर धेरै कलाकारका पिता यस्ता पनि छन् जसले उनीहरूलाई यो इन्डस्ट्रीमा आउनको लागि साथ दिए र आज उनीहरू यो स्थानमा छन्। तपाईँलाई थाहा नै छ, नेपाली फिल्मकी चर्चित नायिका प्रियङ्का कार्की, जसका पिताले उनलाई जुन तरिकाले साथ दिइरहेका छन्, जुन तरिकाले प्रियङ्काले नेपाली फिल्म इन्डस्ट्रीमा एउटा स्थान बनाइन्, एउटा जुन उनको लेभल रहेको छ त्यो लेभल उनले केही वर्षको मेहनतपछि कमाएकी थिइन्। अमेरिकाबाट नेपाल फर्किएपछि प्रियङ्काले निरन्तर रूपमा नेपाली फिल्ममा एउटा जुन तरिकाले आफूलाई अगाडि बढाइन् र फिल्म इन्डस्ट्रीमा रहेर उनले काम गरिन् र नेपाली फिल्ममा केही वर्ष अगाडिसम्म नम्बर 1 नायिकाको उपाधि समेत पाएकी थिइन्। तर यसको लागि उनको परिवारको पनि निकै ठुलो हात छ। उनले गर्ने हरेक क्रियाकलाप, उनका राम्रा नराम्रा, उनलाई दुःख पर्दा, उनलाई सुख पर्दा सधैँ उनका पिताले उनको हात थमथमाइरहेका छन्, उनको काँध थमथमाइरहेका छन् र काँध जब बाबुले सन्तानको लागि थाम्छ त्यसपछि त्यो सन्तान अगाडि बढ्नको लागि कुनै पनि कुराले रोक्न सक्दैन। नायिका प्रियङ्का कार्कीले आज बुबाको मुख हेर्ने दिन अर्थात् कुशे औँसीको अवसरमा आफ्ना पितालाई गिफ्ट दिएकी छन्, उपहार दिएर उनीसँग उनले सामीप्यता साटेकी छन् र आफ्नो पिताले आफ्नो लागि के कतिसम्म दुःख गरेका छन् त्यो त पक्कै पनि प्रियङ्काले पनि महसुस गरेकी छन्। त्यस कारणले गर्दा त आज उनी यो स्थानमा रहेकी छन्। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, नेपाली फिल्मकी अर्की चर्चित नायिका नम्रता श्रेष्ठ, जसका पिताले पनि उनलाई दुःखमा सुखमा सधैँ साथ दिए, सधैँ नम्रताले आफ्नो पिताको जुन एउटा देखाएको बाटो छ त्यो बाटोमा हिँड्नको लागि मद्दत मात्र गरिनन्, आफूलाई निकै अगाडि पनि बढाइन् र आज नेपाली फिल्ममा नम्रता श्रेष्ठ नेपाली फिल्मको सर्वाधिक राम्रो अभिनय गर्ने नायिका हुन् र उनको यो दुःखमा, उनको सुखमा, उनको विवादमा, उनको स्क्यान्डलमा, उनको निकै नै खराब समयको समयमा पनि उनका पिता उनको साथमा रहे र आज नम्रता श्रेष्ठ नेपाली फिल्मको सर्वाधिक चर्चित नायिकामा पर्छिन्। तपाईँलाई थाहा नै छ, अर्की नायिका अदिति बुढाथोकी, जसका पिताले उनलाई सानैबाट जसरी साथ दिए, स्नेह दिए र आज उनी मुम्बईमा छिन्, मुम्बईमा रहेर सङ्घर्ष गरिरहेकी छन् र उनलाई मुम्बईमा पनि उनको परिवारले उस्तै साथ दिइरहेको छ, आमा बुबाले साथ दिइरहेका छन् र अदिति बुढाथोकी दोस्रो फिल्ममा काम गर्ने तयारीमा छिन् नेपाली फिल्म र उनले पनि आफ्नो पितालाई उपहार दिएकी छन् र आफ्नो पिताले आफूलाई दुःख सुख हरेक क्षणमा साथ दिएको, त्यस कारणले गर्दा नै आज आफू यहाँ रहेको, दर्शकको माया पाएको र आफ्नो माता पिताको कारणले गर्दा, आफ्ना पिताले आफ्नो काँध थामिदिएको कारणले गर्दा आज आफू यो स्थानमा रहेको भन्दै उनले आफूलाई निकै भाग्यमानी छोरी पनि बताएकी छन् र आफ्ना पितालाई उनले बुबाको मुख हेर्ने दिनमा विशेष उपहार दिँदै उनको मुख हेरेकी छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्मका चर्चित नायक अनमोल केसी, जसका पिता हुन् भुवन केसी। भुवन केसी र अनमोल केसीको केमिस्ट्रीको बारेमा त तपाईँलाई हामीले बताइराख्नु पर्दैन, किनकि भुवन केसीले अनमोल केसीको लागि के गरेका छैनन्। अनमोल केसी त्यस्ता एकजना लक्की नायक हुन् नेपाली फिल्मका, जसका पिताले उनको लागि हर दिन नभनी काम गरिरहेका छन्। जब भुवन केसी स्क्यान्डलमा परिरहेका थिए, स्क्यान्डलमा पर्थे भुवन केसी, विशेष गरी युवतीको मामलामा बढी स्क्यान्डलमा पर्थे, तर जब अनमोल केसी ठुलो भए, उनले नेपाली फिल्ममा पर्दामा उनले आफ्नो पाइला राखे, त्यसपछि भने भुवन केसीले आफ्नो त्यो गतिविधि, त्यो खालको स्क्यान्डलबाट आफूलाई टाढा राख्ने कोसिस गरेका छन् र आज भुवन केसी छोराको लागि फिल्म बनाइरहेका छन्, छोरालाई राम्रो फिल्ममा काम गराउनको लागि के गर्न सकिन्छ भनिरहेका छन्, उनलाई हरेक सुझाव सल्लाह दिइरहेका छन् र भुवन केसीको मार्ग पदचाप जुन रहेको छ त्यो पदचापले अनमोल केसीलाई आज नेपाली फिल्मको मेगा स्टार बनाएको छ। त्यस कारणले गर्दा पनि अनमोल केसी यस्ता एकजना भाग्यमानी नायक हुन् नेपाली फिल्मका, जसले भुवन केसी जस्तो पिता पाएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्मकी अर्की चर्चित नायिका सुहाना थापा। सुहाना थापाले अभिनय गरेको चलचित्र ए मेरो हजुर 3 ब्लकबस्टर भयो, ए मेरो हजुर 4 सुटिङको क्रममा लकडाउन भयो, तपाईँलाई थाहा नै छ।
सुहाना थापाकी आमा झरना थापा हुन्, तर धेरैलाई थाहा नहुन सक्छ कि सुहानाका पिता सुनिल कुमार थापा हुन्। र सुनिल कुमार थापा जसले नेपाली फिल्ममा थुप्रै फिल्ममा लगानी गरेका छन्। तपाईँलाई थाहा छ गोर्खाली, धर्मसङ्कट, ए मेरो हजुर, ए मेरो हजुर 2, त्यस्तै गरी ए मेरो हजुर 3, ए मेरो हजुर 4, त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ फेसबुक लगायतका थुप्रै सिनेमा उनले बनाएका छन्। र आज ए मेरो हजुर 3 उनले बनाए छोरीको लागि, छोरीले राम्रो सफलता हात पारिन्, त्यसबाट खुसी भएर फेरि उनी ए मेरो हजुर 4मा लगानी गरिरहेका छन्। छोरीको हरेक खुसीमा निकै नै साथ दिने पिताको रूपमा चिनिन्छन् सुनिल कुमार थापा, जसले छोरीको दुःखमा सुखमा छोरीको लागि उनले वास्तवमा भन्नुपर्दा यति धेरै कुराहरूमा तिलाञ्जली दिएका छन्। त्यस कारणले गर्दा सुहानाले पनि त आफ्नो पितालाई यति धेरै प्रेम गर्छिन्, यति धेरै माया गर्छिन् र सुहाना र सुनिल कुमार थापाको केमिस्ट्री गजबको रहेको छ। र सुहाना त्यस्तै एकजना भाग्यमानी नेपाली फिल्मकी नायिका हुन् जसले सुनिल कुमार थापा जस्तो पिता पाएकी छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ नेपाली फिल्मकी अर्की चर्चित नायिका केकी अधिकारी, जसका पिता हुन् बद्री अधिकारी। बद्री अधिकारी नेपाली फिल्मका एक सफल निर्देशक हुन्। हुन त अहिले उनी फिल्म निर्देशन गरिरहेका छैनन्, तर बद्री अधिकारीले बनाएको तपाईँले केही सिरियलहरू हेर्नुभयो होला, त्यस्तै गरी केही तपाईँले फिल्महरू पनि हेर्नुभयो होला। उनै बद्री अधिकारीकी छोरी केकी अधिकारी जो नेपाली फिल्मकी अहिलेकी सफल नायिकाको रूपमा चिनिन्छन् र बद्री अधिकारीले पनि केकी अधिकारीको लागि धेरै दुःख गरेका छन्। केकी अधिकारीलाई अनुशासन सिकाएका छन्, नैतिकता सिकाएका छन् र केकी अधिकारी आफ्नो पिताले देखाएको पदचापमा हिँडिरहेकी छन्। दर्शकवृन्द, नेपाली फिल्ममा थुप्रै कलाकार छन् जसका पिताले आफ्नो सन्तानको लागि निकै धेरै दुःख गरेका छन्, निकै धेरै दुःख सहेका छन्। त्यस कारणले गर्दा नै उनीहरू आज यो स्थानमा छन्। त्यस कारणले गर्दा पनि पिताको त्यो दुःख, पिताको त्यो मेहनत, पिताको त्यो आँसु, पिताको त्यो काँधलाई नेपाली फिल्मका कलाकारहरूले कहिले पनि बिर्सन हुँदैन र उनीहरूले त्यो काँध थाप्ने, आफ्नो पिताले जुन काँध थापिरहेका छन् त्यसलाई ढल्न दिन हुँदैन, त्यसलाई लड्न दिन हुँदैन भन्ने हाम्रो अपेक्षा रहेको छ। र नेपाली फिल्ममा हामीले यहाँ चर्चा नगरेका अरू थुप्रै कलाकारका पिताहरूप्रति पनि हामी नमन व्यक्त गर्न चाहन्छौँ जसले नेपाली फिल्ममा यति राम्रा कलाकारलाई जन्म दिएका छन्। दर्शकवृन्द, र नेपाली फिल्म राम्रो छ, भविष्य राम्रो छ, त्यहाँ गएर काम गर भनेर पठाइदिएका छन् र आज नेपाली फिल्मले यति राम्रा कलाकार नेपाली फिल्म इन्डस्ट्रीमा पाएको छ। त्यस कारणले गर्दा बुबाको मुख हेर्ने दिनमा हिट नेपाल परिवार ती सम्पूर्ण बुबाहरूप्रति नमन व्यक्त गर्न चाहन्छ जसले नेपाली फिल्मको लागि एउटा सुन्दर उपहार पठाइदिएका छन्, नेपाली फिल्म इन्डस्ट्रीको लागि जसले नेपाली फिल्मको इट्टा थाप्ने काम गरेको छ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हिट नेपालमा जे कुराहरू हिट छन् त्यही कुराहरू मात्रै फिट छन्।